आफूलाई मानव अधिकार हनन भएको चाहिँ अनुभूत गर्न थाल्छिन् र साँच्चै नै उनलाई चाहिँ पोजिटिभ तरिकाले, एउटा सन्तुलित तरिकाले शिक्षित छन् भने उनले आफूलाई मानव अधिकार हनन हुनबाट जोगाउँछिन्। यदि अशिक्षित छिन् भने ती साँच्चै एउटा भुमरीमा पर्न सक्छिन्। त्यो एउटा विषय मैले देखेँ। र अर्को, र यसमा चाहिँ म के भन्छु भने एउटा सरकारी पक्ष, एउटा गैर सरकारी संस्था मात्रै र एउटा उसले मात्रै चाहिँ यसलाई चाहिँ एउटा निकायले मात्रै यो मानव अधिकारलाई सुरक्षित गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। यो हाम्रो सबैको संयुक्त प्रयास चाहिँ कहिले हुन्छ? जस्तो यति धेरै घटना घटिसक्दा पनि हामी राज्य पक्षले एकतिर सुरक्षा गरिरहेका हुन्छौँ, गैर सरकारी संस्थाले एकातिर गरिरहेका हुन्छौँ, राजनीतिक दलले एकातिर गरिरहेको हुन्छ, तर हामी तिनटैले एउटै ठाउँमा आएर चाहिँ सकारात्मक प्रयास गर्ने हो भने साँच्चै नै न्यूनीकरण भएर जान्छ कि जस्तो मलाई लाग्छ। र अरू खास भन्नुपर्ने कुराहरू त केही छैन। यो नागरिक तथा राजनीतिक अधिकार भन्ने बित्तिकै यो विषयलाई मैले अलिकति थोरै मलाई लागेको कुराहरू जिज्ञासा राखेँ। नागरिक र राजनीतिक अधिकार भन्ने बित्तिकै राजनीतिक अधिकार कुनै पनि नागरिकलाई दिनुपर्छ भने त्यहाँभित्र अर्को राजनीति हुनुपर्छ। किनभने हरेक महिला, हरेक पुरुषले एउटै पङ्क्तिमा उभिनुपर्छ। त्यही नै होइन मानव अधिकारको अन्तर्गत भन्न खोजेको कुरा पनि त्यही हो जस्तो लाग्छ मलाई। त्यसले गर्दा आजको सन्दर्भमा यो देशमा महिलाहरू राजनीतिक रूपमा जति पुरुषहरू अगाडि बढे त्यति बढ्न सकेका छन् त छैनन्। त्यसले गर्दा त्यस्तो खालको कूटनीति र पोलिसी बनाउनको लागि गैर सरकारी संस्था लगायत आम समाजले पनि त त्यस्तो खालको पोलिसी राजनीतिक दललाई दिनुपर्छ र त्यस अनुरूप चाहिँ एउटा मानव अधिकार सुनिश्चितता हुन्छ र उसले पनि आफूलाई चाहिँ नागरिकको हकमा कति पनि अपहृत नभएको महसुस होस्। अहिले त एकदमै महसुस छ पुरुषहरूलाई, महिलाहरूलाई के लाग्छ भने पुरुषहरू ए ग्रेडका नागरिक हुन् र हामी चाहिँ बी ग्रेडका हौँ कि जस्तो साँच्चै नै लाग्छ। अहिले गएर सिडिओ कार्यालयको भर्खरै मैले उसमा हेरेर आएँ, त्यहाँ पनि अहिलेसम्म के अरे यहाँ सिडिओ साहबले प्रमुख प्रज्ञहरू आउनुभएको, एउटा पनि महिला प्रज्ञ आउनुभएको छैन, एउटा सहायक प्रज्ञ आउनुभएको थियो। त्यसले गर्दा हामी कहाँ छौँ वास्तवमा? मानव अधिकार त हामीले सुनिश्चितता गर्नको लागि महिलाकोतिर फोकस गरिनुपर्छ जस्तो मलाई लाग्छ। र मैले यो मेरो अनुभव र जिज्ञासा सुनाएँ। भोलिको दिनमा यो जिज्ञासा र अनुभवले हाम्रो संयुक्त प्रयासबाट सकारात्मक प्रयासहरू होस् र सबैको मानव अधिकार सुनिश्चितता होस्।